14औं पाठ, हामी 14औं पाठमा यहाँ अघि बढ्नेछौँ। अनि यो चाहिँ यसबारेमा हो, पाप स्वीकारको बारेमा। पाप स्वीकार। हामी पहिलो यूहन्ना 1 अध्यायमा पल्टाउँ। पहिलो यूहन्ना 1, पहिलो यूहन्ना 1 को 8 देखि 10 पदहरू यहाँ यसरी भनेको छ, हामीसँग पाप छैन भनी हामी भन्छौँ भने हामीले आफैलाई धोका दिन्छौँ र हामीमा सत्य हुँदैन। हामीले आफ्ना पापहरू स्वीकार गर्यौं भने हामीलाई हाम्रा पापहरू क्षमा गर्न र हामीलाई सबै अधर्मबाट शुद्ध पार्नका निम्ति उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। हामीले पाप गरेका छैनौँ भनी हामी भन्छौँ भने हामी उहाँलाई झुट तुल्याउँछौँ र उहाँको वचन हामीमा छैन। यहाँ पाप स्वीकारको बारेमा यी पदहरूले सिकाएको छ। अनि वचनले दिएका शिक्षाहरूमध्ये सबभन्दा महान र उदेकका शिक्षाहरूमध्ये एउटा हो पाप स्वीकार भन्ने यो कुरा। अनि खाँटी क्रिस्चियन जीवन जिउनलाई यो अनिवार्य छ। यसबारेमा हामीले बुझ्नुपर्छ, राम्रोसँग बुझ्नुपर्छ। अनि यसबारेमा हामी अध्ययन गर्नुपर्छ, हाम्रो जीवनमा जीवनभर हामीले अभ्यास गर्नुपर्छ। अनि यूहन्नाले यहाँ भनेका छन्, पाप रहित भनेर हामी भन्यौँ भने त्यो चाहिँ भ्रम हो भनेर, झुट हो भनेर हामीले भर्खर पढ्यौँ। हामीमा पाप छैन भने सत्य हामीमा छैन भनेको छ। हामीले पाप गरेका छैनौँ भने पनि हामी चाहिँ उहाँलाई झुटो तुल्याउँछौँ, अनि उहाँको वचन हामीमा छैन भनेर यहाँ भनेको छ। अनि त्यसैले अब पाप रहित हुने जीवन जिउने कुरा बाइबलले सिकाएको छैन। पुरानो मानिस अझ पनि मुक्ति पछाडि हुन्छ, एफएसी 4 अध्याय। अनि शरीर भनेर पनि जनाएको छ रोमी 7, गलाती 5मा। अनि हिब्रू 11:1 चाहिँ हामीलाई सजिलै यहाँ पछाडि नै त्यस्तो पाप भनेर पनि, त्यस्तो पाप पनि हुन्छ भनेर भनेको छ। एउटा क्रिस्चियन जीवनमा पाप चाहिँ कसरी हामीले व्यवहार गर्नुपर्छ भने स्वीकारेर। अनि यसमा हामी पहिलो कुरा हेरौँ, हामीले हाम्रा पापहरू स्वीकार्नुपर्छ भन्ने कुरा याद गर्नुहोस्। सुरुमा हामीले हाम्रा पापहरू स्वीकार्नुपर्छ भन्ने कुरा याद गर्नुहोस्। अनि यो पाप भन्ने चाहिँ ग्रिकको हमार्तिया भन्ने शब्दबाट आएको छ। नयाँ नियममा पापलाई जनाउने एउटा सामान्य शब्द हो। अनि कुनै कुराबाट चुक्नु हो। अनि परमेश्वरको वचन आज्ञाप्रति आज्ञाकारी, परमेश्वरको वचन पालन गर्नदेखि चाहिँ हामी के अरे अलि हामी नगर्ने कुरालाई जनाउँछ। अनि परमेश्वरको व्यवस्था र इच्छा प्रति कुनै जुनै अनाज्ञाकारिता चाहिँ पाप हो। पहिलो यूहन्ना 5:17 भनेको छ, सबै अधर्म चाहिँ पाप हो भनेर भनेको छ। व्यवस्थालाई भङ्ग गर्नु पाप भनेर भनेको छ पहिलो यूहन्ना 3:4। विश्वासबाट नगर्ने कुरा पनि पाप भनेर भनेको छ रोमी 14:23। हामी अलि शङ्का गर्ने कुरा बुद्धिमानी होइन। अनि अब यो संसारले चाहिँ शङ्का गर्नेहरू चाहिँ अलि बुद्धिमानी जस्तो त्यस्तो सोध्छ, तर हामी परमेश्वरको बारेमा हामी शङ्का गर्नु हुँदैन। उहाँको वचनको सवालमा शङ्का गरे भने अलि के मैले अलि यो संसारिक तरिकाले चाहिँ त्यो घमण्डको कुरा हो, खास संसारिक घमण्ड हो शङ्का गर्नु चाहिँ। के हामी त्यसमा फाइदा लिँदैनौँ? शङ्का गरेपछि के चाहिँ म जान्न पाउँछु अथवा के भन्ने होइन, के मैले नजानेको कुरा कहाँ रहेको छ कि, अनि त्यस्तो कुरा होइन। परमेश्वरको हामी वचनको अनि उहाँप्रतिको विश्वास साथ हामी हिँड्न सक्छौँ। अनि त्यसमा चाहिँ प्रभुले थुप्रो बुद्धिको धनहरू हामीलाई दिनुहुन्छ। जाँच्ने मन राख्ने हो, शङ्का गर्ने चाहिँ होइन। अनि असल चाहिँ भलाइ चाहिँ जानेर पनि नगर्नु, त्यो पनि पाप भनेर भनेको छ याकुब 4:17। अनि त्यसपछि यहाँ याद गर्नुहोस्, पापहरू भनेर बहुवचनको रूपमा यहाँ भनेको छ अनि दुईपल्ट दोहोऱ्याइएको छ, किनकि हामीसित धेरै पापहरू छन् अनि हर प्रकारका पापहरू हामीले स्वीकार्नु पर्छ। कार्यहरूको पापहरू, विचारहरू, हाम्रो मनोभावको पापहरू अनि जिब्रोको पापको बारेमा पनि यहाँ सोच्नुहोस्। पापहरूको एउटा क्षेत्र मात्रै भयो। परमेश्वरको वचनले आज्ञा दिएको छ, उहाँका जनहरूले सधैँ सत्य चाहिँ बोल्नुपर्छ, एफएसी 4:25। अनि कुनै खराब बोली चाहिँ हाम्रो मुखबाट निस्कन दिनुहुन्न भनेको छ, एफएसी 4:29। कसैको निन्दा नगर्नु भनेर भनेको छ, तीतस 3:2। हरेक झुट, हरेक धोका अनि हरेक निन्दा, ईश्वर निन्दा अनि परमेश्वरको नामलाई व्यर्थमा लिने कुरा, कुरा काट्ने कुरा अनि खराब बोली अनि हरेक कुराहरू चाहिँ खराब बोली चाहिँ पाप हो अनि स्वीकार्नु पर्छ। अनि अरू पापहरू पनि छन् नि, अल्छीपनको पाप, चोरी अनि मिलनसार नहुने अनि क्षमाशील नहुने अनि धीरजी नहुने अनि गनगनाउने अनि दुष्ट कल्पनाहरू चाहिँ मनमा राख्ने, हुन दिने अनि मेरा आँखाहरूको अगाडि खराब कुराहरू राख्ने अनि स्त्रीप्रति चाहिँ लालच गर्नु अनि आफ्नो पतिलाई चाहिँ अनादर गर्नु अनि आफ्ना नानीहरूको बेवास्ता गर्नु, आफ्नो पत्नीप्रति तितो हुनु, आफ्नो परिवारलाई चाहिँ सपोर्ट नगर्नु, आफ्ना बुवा आमाको अनाज्ञाकारी हुनु, आफ्ना मण्डलीका अगुवाहरूलाई अनादर गर्नु अनि सङ्गतिमा जुट्न विश्वासयोग्य नहुनु, नजुट्नु अनि परमेश्वरको वचनमा सिपालु नहुनु अनि परमेश्वरको वचनले सबै कुराहरू नजाँच्नु अनि संसारका खराब कुराहरू प्रेम गर्नु अनि अन्धकारका निष्फल कामहरूसित चाहिँ सङ्गत गर्नु, संसारको मित्र हुनु अनि झुटा शिक्षाहरूसित चाहिँ केही सम्पर्क राख्नु, कुराहरू हेर्नु अथवा सम्बन्ध राख्नु अनि आदि थुप्रा पापहरू छन्। अनि यहाँ दोस्रो चाहिँ हेरौँ, स्वीकार निरन्तर भइरहनु पर्छ। स्वीकार निरन्तर भइरहनु पर्छ। एकचोटि मात्रै हामीले स्वीकार्ने होइन, यो एउटा हाम्रो जीवनको शैली नै हुनुपर्छ। अनि स्वीकार्नु यहाँ भन्ने शब्द चाहिँ वर्तमान कालमा छ अनि एउटा निरन्तर दोहोऱ्याइ दोहोऱ्याइ हामीले गर्ने एउटा कार्य हो। त्यसैले निरन्तर भइरहनु पर्छ। अनि तेस्रो चाहिँ हामी हेरौँ, स्वीकार्नु भनेको के हो? स्वीकार्नु भनेको पाप स्वीकार्नु। अनि पहिलो चाहिँ यो चाहिँ होइन स्वीकार्नु भनेको अनि हल्का रूपले यसरी के भन्नु, सोरी मात्रै भन्नु होइन। अनि कुनै यो रित्तो धार्मिक विधि मात्रै होइन स्वीकार्ने कुरा। अनि एकजनाले चाहिँ झुट बोल्नुहुन्थ्यो विश्वासी भन्दै, अनि चोर्नुहुन्थ्यो अनि नराम्रो गवाई थियो विश्वासीहरू र अविश्वासीहरूको माझमा, अनि साप लिन्थ्यो, फिर्ता दिँदैन थियो, अनि मण्डलीका अगुवाहरूको कुरा काट्नुहुन्थ्यो एउटा लेडी, अनि आफ्ना छोराछोरीहरू चाहिँ पैसालाई प्रेम गर्न त्यसरी दोहोऱ्याउनुहुन्थ्यो, अनि हरेक रात पापहरू चाहिँ स्वीकार्नुहुन्थ्यो रे, तर अझ पनि इच्छापूर्वक अर्को दिन चाहिँ पाप गर्नमा लाग्नुहुन्थ्यो। यो चाहिँ भ्रम हो। अनि तीतस 1:16 चाहिँ यस्तो व्यक्तिको अवस्थालाई व्याख्या गरेको छ। अनि स्वीकार चाहिँ यो होइन पापको बारेमा बहाना बनाउने, म त्यस्तै छु नि भन्ने, मेरो परिवार त्यस्तै हो होइन, अथवा हाम्रो समाज त्यस्तै हो, हामी झुट बोल्छौँ, हामी रिसाउँछौँ, हामी पिउँछौँ, त्यसरी बहाना बनाउने होइन। अनि स्वीकार्नु यो पनि होइन अरूको दोष लाउने होइन। आदम र हवाले पनि पहिलो पाप गरेपछि चाहिँ एकअर्कालाई दोस्याउने काम गर्यो अथवा अरूलाई। अनि हामीले अब अरूलाई दोस्याउने भने हाम्रै पापको लागि थुप्रो दोस्याउन सक्नेहरू त छन्। समाजलाई पनि दोस्याउन सक्छौँ, बुवा आमालाई, मेरो हुर्काई भन्दै, अनि साथीहरूलाई, सरकारलाई, अनि गरिबी, मसँग मौका छैन, अनि कतिलाई चाहिँ गोराहरूलाई चाहिँ दोस्याउँछन्, रक्सी अनि नसा लाग्ने चिजहरू, अनि ऐतिहासिक रूपले चाहिँ हामीलाई चाहिँ अन्यायचित तरिकाले हामीसित व्यवहार गरिएको थियो, तर बहाना बनाउने या दोस्याउने होइन। अनि त्यसैले स्वीकार्नु भनेको चाहिँ यो हो, आफ्नो पापलाई चाहिँ ज्योतिमा ल्याउनु हो। पहिलो यूहन्ना 1:7। लुकाउने होइन, झुट बोल्ने होइन, अनि लुकीछिपी खालको गर्ने होइन, कपटी भन्ने होइन, तर ज्योतिमा ल्याउनु, उज्यालोमा। अनि अर्को चाहिँ स्वीकार्नु भनेको चाहिँ यो हो, मेरो कार्य अथवा मेरो कुरा, यो पाप चाहिँ पापै हो भनेर परमेश्वरसँग सहमतिमा आउनु। यो ग्रिक शब्द स्वीकार्नु भनेको चाहिँ होमोलोगेओबाट आएको हो। होमो भनेको चाहिँ सँगै अथवा एउटै कुरा, अनि लेगो भनेको चाहिँ भन्नु, एउटै कुरा भन्नु, सहमति जनाउनु, मानिलिनु हो मैले पाप गरेँ भनेर परमेश्वरसित सहमतिमा आउने अनि मानिलिने कुरालाई जनाएको। अनि अर्को चाहिँ स्वीकार्नु भनेको चाहिँ परमेश्वरको वचनद्वारा आफूलाई जाँच्नु र न्याय गर्नु। परमेश्वरको वचनद्वारा आफूलाई जाँच्नु र न्याय गर्नु। अनि पहिलो कोरिन्थी 11:28 र 31 मा यसरी भनेको छ, तर मानिसले आफैलाई जाँचोस्, प्रभु भोजको सवालमा हो, किनकि हामीले आफैलाई जाँच्यौँ भने हाम्रो न्याय गरिने छैन। त्यसैले आफूलाई न्याय गर्नु परमेश्वरको वचन अनुसार। भजन सङ्ग्रह 73:22 मा चाहिँ भजनकारले चाहिँ भनेका छन्, म कति मूर्ख र अन्जान थिएँ, म तपाईँको सामु पशु सरह थिएँ भनेर आफूलाई होच्याएको हामी देख्छौँ। अनि भजन सङ्ग्रह 51 मा पनि दाउदले बतशेबासित व्यभिचार गरेपछि चाहिँ त्यहाँ पूर्ण रूपले त्यहाँ पाप स्वीकार गरेको कुरा हामी देख्न सक्छौँ। सिधा तरिकाले भन्थे, आफ्नो पाप मानिलिन्थे, अनि पाप बाहेक म आफूले गरेको चाहिँ अर्कै हो भनेर भनेन, बहाना बनाएन, तर आफ्ना पापहरू चाहिँ नि अपराधहरू भनेर जनाएको छ, पाप खराबी भनेर जनाएको छ। अनि आफ्नो पाप चाहिँ सर्वप्रथम परमेश्वरको विरोधमा थियो भनेर भनेका छन्। अनि परमेश्वर चाहिँ धर्मी छन् आफ्नो पापमाथि न्याय गर्न भनेर भनेका छन्। है, त्यसैले त्यसरी चाहिँ हामीले पूर्ण रूपले प्रश्न गरी स्वीकार्नुपर्छ। अनि अन्त्यमा हामी यहाँ हेर्नेछौँ चौथो, पाप स्वीकारसित परमेश्वरको अद्भुत प्रतिज्ञा छ। पाप स्वीकारसित परमेश्वरको अद्भुत प्रतिज्ञा छ पाप स्वीकारसित। अनि यहाँ हेरौँ पहिलो यूहन्ना 1:9 हामीले यदि पापहरू स्वीकार्यौँ भने, हाम्रा पापहरू स्वीकार्यौँ भने भनेर भनेको छ। यदि भनेको चाहिँ अनि क्षमा चाहिँ उपलब्ध छ जब हामीले चाहिँ पाप मानिलिन्छौँ, स्वीकार्छौँ। अनि त्यसैले यो परमेश्वरसँग सङ्गतिमा रहने चाहिँ हाम्रो जिम्मेवारी हो। परमेश्वर क्षमा गर्नमा तयार हुनुहुन्छ शुद्ध पार्नलाई, तर मैले चाहिँ त्यो पाप स्वीकार्नु पर्छ। अनि दोस्रो चाहिँ यसमा हामी हेर्न सक्छौँ, परमेश्वरले क्षमा गरिदिनुहुन्छ किनकि उहाँ धर्मी हुनुहुन्छ, धर्मी हुनुहुन्छ। येशू ख्रीष्टको प्रायश्चितको आधारमा उहाँले चाहिँ धर्ममय तरिकाले हामीलाई क्षमा गरिदिनुहुन्छ। येशू ख्रीष्ट हाम्रो पापहरूको निम्ति मर्नुभयो, पूर्ण रूपले उहाँले दाम तिर्नुभयो परमेश्वरको व्यवस्थाले माग गरेको। अनि त्यसैले परमेश्वर चाहिँ धर्मी हुनुहुन्छ हामीलाई जब क्षमा गर्नु हुँदाखेरि। अनि ख्रीष्टको रगतले एकचोटि शुद्ध पार्ने कुरा छ हामीलाई धर्मी ठहराउने कुरामा ओहदाको रूपमा, तर पवित्रीकरण हाम्रो आत्मिक जीवनमा चाहिँ दैनिक रूपले हामी शुद्ध पारिनु छ। अनि तेस्रो हेरौँ, यहाँ म बाँकी रहेका कुराहरू यहाँ पारेर हामी यहाँ राखौँला। अनि क्षमा हुन्छ किनकि परमेश्वर विश्वास योग्य हुनुहुन्छ। उहाँले प्रतिज्ञा गर्नुभयो क्षमा गर्छु, उहाँको पुत्रको आधारमा हामीले पाप मानिलियौँ भने अनि उहाँ भर पर्दो हुनुहुन्छ, उहाँ विश्वासयोग्य हुनुहुन्छ, कहिले पनि उहाँ विश्वासयोग्य हुनुहुन्न। अनि अर्को यहाँ हेरौँ, यहाँ चाहिँ उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ भनेको छ। क्षमा गर्नलाई र शुद्ध पार्नलाई र भनेको छ। अनि यसले चाहिँ जोड दिएको कुरा हामी देख्छौँ, परमेश्वरले गर्नुहुन्छ यो र यो, यो र यो उहाँले गर्नुहुन्छ। अनि पाँचौँ चाहिँ हामी देख्छौँ क्षमा चाहिँ पक्का छ र तुरुन्तै हुन्छ। अनि यो क्षमा र शुद्ध पार्ने या क्रियाहरू चाहिँ पूर्ण रूपले हुने त्यस्तो तरिकाले यहाँ लेखिएको कुरा भन्ने कुरा हामी देख्न सक्छौँ। मिका 7:19 भनेको छ, अनि तपाईले तिनीहरूका अथवा हाम्रा सबै पापहरू समुद्रको गहिराईमा फालिदिनुहुनेछ। अनि उहाँले पूर्ण रूपले हाम्रो पाप क्षमा गरिदिनुहुन्छ। अनि छैटौँ चाहिँ यो हो, क्षमा सबै अधर्मबाट हुन्छ भनेर, सबै अधर्मको क्षमा भनेर भनेको छ। अनि प्रभुले सबै पापहरू जस्तो प्रकारको भए पनि हामी साँचो गरी मानिलियौँ भने अनि उहाँका आयौँ भने उहाँले सबै अधर्म क्षमा गरिदिनुहुन्छ। अनि सातौँ र अन्त्यमा चाहिँ यो छ, क्षमा चाहिँ भावना होइन तर प्रतिज्ञा हो। भावना होइन, प्रतिज्ञा हो। हामीले स्वीकार्ने व्यक्तिको भावनाको आधारमा छैन, होइन। ऋण तिरियो भने तिरिएको ऋणीलाई जस्तो लागे पनि दियाबलसले भन्न सक्छ, आज तिमी परमेश्वरसँग हिँड्न सक्दैनौ, आज तिमी उहाँको सेवा गर्न सक्दैनौ, तिमीले पाप गरेका छौ। तर परमेश्वरले भन्नुहुन्छ यहाँ पहिलो यूहन्ना 1:9 हामीले आफ्ना पापहरू स्वीकार गर्यौं भने हामीलाई हाम्रा पापहरू क्षमा गर्नु र हामीलाई सबै अधर्मबाट शुद्ध पार्नका निम्ति उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। अनि हामीले चाहिँ परमेश्वरको वचनलाई विश्वास गर्नुपर्छ। अनि त्यसैले ख्रीष्टमा भएको विजय चाहिँ यो अश्लील युगमा पाप स्वीकार गरेर हो। म अन्त्यमा यो छोटो भन्न चाहन्छु, किनकि यो पछि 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 पनि आउँछ। तर यो पाप स्वीकार्ने सवालमा हामीले गर्नुपर्छ। तर यो अश्लील कुराको सवालमा नि अनि कति पापहरूमा चाहिँ हामीले अरूलाई पनि स्वीकार्नुपर्छ। अनि एकजनाले चाहिँ वर्षौं यो अश्लील कुरामा चाहिँ फसिराख्नु भएको थियो भनेर भनेको छ, वर्षौं। अनि हृदय चाहिँ पोखाउनुहुन्थ्यो रे परमेश्वरसँग क्षमाको लागि अनि बदलिनलाई, तर वर्षौं त्यसरी गरिराख्नु भयो। तर उहाँले भन्नुभयो होइन, तर म अर्को व्यक्तिलाई स्वीकारेको केही हप्ताहरूभित्रमा चाहिँ विजय पाएँ भनेर भनेका छन्, केही हप्ताहरूमा है। त्यसैले एकजनाले लामो समय यस्तोमा सङ्घर्ष गरेर विजय भएपछि चाहिँ यसरी पनि भनेका छन्, तपाईँ यो समस्या हटाउन चाहनुहुन्न भने परमेश्वरसँग मात्रै स्वीकार गर्नुहोस्। यो समस्या समाधान गर्न चाहनुहुन्छ भने, हटाउन चाहनुहुन्छ भने अर्को व्यक्तिलाई पनि स्वीकार्नुहोस्। अनि यदि साँच्ची नै यसमाथि विजय हुन चाहनुहुन्छ भने आफू चाहिँ जवाफदेही राख्नुहोस् भनेर त्यसरी पनि भनेको छ। त्यसैले यी कुराहरूमा प्रभुले सहायता दिनुभएको होस्। प्रार्थना गरौँ। परमेश्वर पिता, हामीलाई सहायता दिनुभएको होस् हाम्रा पापहरूको सवालमा ठिकसँग व्यवहार गर्नलाई अनि सही ढङ्गले हामी स्वीकार्नलाई तपाईँको वचन अनुसार तपाईँको आत्माको सहायताले हामीलाई यसरी नै विजयको बाटोमा अझ डोर्याइदिनु भएको होस्। सहायता माग्दछौँ, प्रार्थना गर्दछौँ, तपाईँको महिमा भएको होस् प्रभु येशूको नाममा, आमेन।